कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज वचनको खण्डमा जानुभन्दा अगाडि एउटा प्रश्न म यहाँको बिचमा राख्न चाहन्छु। तपाईँको विचारमा हाम्रो जीवनमा सबभन्दा खतरनाक कुरा चाहिँ के जस्तो लाग्छ? के कुरा चाहिँ हाम्रो जीवनको लागि अति नै खतरनाक जस्तो लाग्छ तपाईँलाई? सायद तपाईँ विचार गर्दै हुनुहुन्छ होला कि आतङ्कवाद चाहिँ आजको युगको सबभन्दा खतरनाक कुरा हो। कतिपयलाई लाग्न सक्छ आणविक हतियार वा आणविक ऊर्जा शक्ति चाहिँ आजको युगको सबभन्दा खतरनाक कुरा हो। कतिलाई लाग्न सक्छ जुन प्रकारको भयानक रोग हामी संसारमा देख्दछौँ, एड्स जस्ता रोगहरू, यो चाहिँ मानिस जातिको लागि सबभन्दा खतरनाक कुरा हो। कतिलाई लाग्न सक्छ जुन प्रकारको प्राकृतिक प्रकोपहरू अहिले हामीले समाजमा सुन्छौँ र हुन्छ भनेर हामी भविष्यवाणी गरेको हामी बेला बेलामा सुन्छौँ, यो चाहिँ मानिस जातिको लागि सबभन्दा खतरनाक कुरा हो। तर परमेश्वरको वचनले भन्छ झुठा शिक्षा र झुठा अगमबानी चाहिँ मानिसको लागि सबभन्दा खतरनाक कुरा हो। आज यस विषयमा यहाँको बिचमा म केही चर्चा गर्न चाहन्छु। बाइबल साथमा दिनुभएको छ भने हामी मत्ती 7 अध्यायको 15 पददेखि 20 पदसम्म आज सरस्वती हेर्नेछौँ। मत्ती 7 अध्यायको 15 पददेखि 20 पदसम्म मानिसको जीवनको लागि सबभन्दा खतरनाक कुरा चाहिँ वास्तवमा के रहेछ भन्ने बारेमा र यसको बारेमा येशू ख्रीष्ट के भन्नुहुन्छ। डाँडाको उपदेशको यो 27औं श्रृङ्खलामा येशू ख्रीष्टले मानिसको जीवनको सबभन्दा खतरनाक कुराको बारेमा चर्चा गर्नुभएको हामी यहाँ पाउँदछौँ। मत्ती 7:15 झुठा अगमवक्ताहरूदेखि होसियार रह, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ लुतहा बासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटहरूबाट अङ्कुर अथवा सिउँदीहरूबाट नेभारा बटुलिन्छ र? त्यसै गरी हरेक असल रुखले बढिया फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेका रुखले असल फल फलाउन सक्दछ। बढिया फल नफलाउने हरेक रुख काती ढालिन्छ र आगोमा फालिन्छ। यसकारण तिनीहरूका फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। जहाँसम्म झुठा शिक्षाको बारेमा सवाल छ, येशू ख्रीष्टले सबभन्दा पहिला यो एकदम नै खतरनाक कुरा हो भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको हामी पाउँछौँ, the danger. त्यसपछि यिनीहरूको भेषको बारेमा, द डिसेप्सनको बारेमा, यिनीहरूले भेष धारण गरेर आउँदछ। तेस्रो कुरा the detection, यिनीहरूलाई कसरी चिन्ने त, के शिक्षा ठिक हो र के शिक्षा बेठिक हो भनेर कसरी हामी थाहा गर्ने, the detection. र चौथो कुरा चाहिँ the destiny, यिनीहरूको अन्त चाहिँ वास्तवमा के हो भन्ने बारेमा यहाँ उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला त झुठा शिक्षाबाट, झुठा अगमवक्ताबाट तिमीहरू होसियार रहौ। 15 पदको सुरुवातमै झुठा अगमवक्ताहरूदेखि होसियार रहो। झुठा भन्ने शब्दलाई यहाँ, झुठा अगमवक्ता भन्ने शब्दलाई यहाँनिर सुदो प्रोफेटेस भन्ने शब्द, ग्रिक शब्द प्रयोग गरेको छ। अनि यो सुदो भन्ने चाहिँ धेरै अरू साहित्यमा पनि बेला बेलामा प्रयोग गरेरमा आएको हामी यहाँ पाउँदछौँ। विशेष गरिकन साइन्समा पनि सुडो साइन्टिफिक भन्नुको मतलब यो चाहिँ वास्तवमा वैज्ञानिक हुने बहाना गरेको मात्रै हो, तर वास्तविक वैज्ञानिक कुरा चाहिँ यो होइन। त्यस कारणले यो बहाना हो, यो झुठा हो, यसमा सत्यता ठिक केही पनि छैन। अनि अगमवक्ता भन्ने शब्द यहाँ येशू ख्रीष्टले प्रयोग गर्नुभएको हामी यहाँ पाउँदछौँ। अगमवक्ताले त्यति बेलाको समयमा दुईवटा प्रमुख काम गर्छन्। परमेश्वरको पक्षमा भविष्यमा के हुन्छ भन्ने कुरा उनीहरूले बताउँछन् र परमेश्वरको पक्षमा वर्तमानमा परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा परमेश्वरको पक्षमा मानिसहरूसँग मध्यस्थ गर्ने काम अगमवक्ताले गर्ने गर्छन्। अगमवक्ताको प्रमुख काम चाहिँ परमेश्वरको प्रतिनिधि गर्ने उसको प्रमुख काम हुन्छ। तर सबै अगमवक्ताहरूले, सबै परमेश्वरको नाममा आउने व्यक्तिहरू, सबै परमेश्वरको प्रतिनिधि गर्ने व्यक्तिहरूले सही कुरा गर्दैन र सही कुरा नगर्ने यस्ता शिक्षक, यस्ता अगमवक्ताहरूदेखि तिमीहरू होसियार रहो भन्ने कुरा सबभन्दा पहिला the danger, यसको खतरनाकको बारेमा येशू ख्रीष्टले यहाँ चर्चा गर्नुभएको यहाँ पाउँदछौँ। 15 पदमा झुठा अगमवक्ताहरूदेखि होसियार रह, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ लुटहा बाँसाहरू जस्ता हुन्छन् भन्ने कुरा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई यस्ता झुठा शिक्षक, झुठा अगमवक्ताको बारेमा बारम्बार चेतावनी दिएको हामी यहाँ पाउँदछौँ। यद्यपि येशू ख्रीष्ट स्वयंले पनि मत्ती 24:11-24 अन्तको समयमा यस्ता झुठा अगमवक्ताहरू, झुठा शिक्षकहरू प्रशस्त मात्रामा हाम्रो बिचमा आउनेछन् भन्ने कुरा उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। मण्डलीको सुरुवातको समयमा पनि पाउलले एफिसीको मण्डलीलाई प्रेरित 20:28-31 त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। झुठा शिक्षकहरूदेखि होसियार हुने चेतावनी दिएको हामी यहाँ पाउँदछौँ।
पत्रुसले पनि दोस्रो पत्रुस 2:1-3 झुठा अगमवक्ता, झुठा शिक्षकहरूबाट तिमीहरू जोगिनु भन्ने कुरा त्यहाँ चेतावनी दिएको हामी पाउँदछौँ। यूहन्नाले पनि पहिलो यूहन्ना 4:1-3 यस्ता झुठा अगमवक्ता, झुट परमेश्वरको नाममा झुठा बोल्नेहरू, झुठा जीवनशैली जिउनेहरूदेखि होसियार रहो भन्ने कुरा त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। बाइबलमा दिएको धेरै विषयको चेतावनीहरूको तुलनामा झुठा अगमवक्ता र झुठा शिक्षकहरूको बारेमा दिएको चेतावनी चाहिँ धेरै ठाउँमा हामी पाउँदछौँ। अधिकांश पुस्तकमा, विशेष गरिकन नयाँ नियममा हामी झुठा अगमवक्ताहरूदेखि होसियार हुने कुरा, झुठा शिक्षकहरूदेखि होसियार हुने कुराको बारेमा चेतावनी दिएको हामी बारम्बार यहाँ पाउँदछौँ। त्यसले सबभन्दा पहिला the danger, यिनीहरू एकदम नै खतरनाक हुन्छन् भन्ने कुरा येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। दोस्रो कुरा the deception, यिनीहरूले वास्तवमा छल गर्छन्, भेष धारण गर्छन्। झुठा अगमवक्ताहरूदेखि होसियार रह, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ लुटहा बाँसाहरू जस्ता हुन्छन् रे। संसारमा सबभन्दा सोझो जनावर र संसारमा सबभन्दा धूर्त जनावरको बारेमा येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको पाउँछौँ हामी यहाँ। सबभन्दा सोझो जनावर भन्नाले भेडा र सबभन्दा धूर्त जनावर भन्नाले बाँसा। हेर्दाखेरि वास्तवमा सोझो जस्तो देखिन्छ, बाहिर रूपमा उनीहरू भेडाको रूपमा उनीहरू आउँछन्, तर यथार्थमा यिनीहरूले भेष धारण गरेको मात्र हो। यिनीहरू चाहिँ वास्तवमा धूर्त हो, यिनीहरू बाँसाहरू हो। यसले मानिसहरूलाई सोच्ने काम गर्छन्, मानिसहरूलाई उनीहरूले फसाउने काम गर्छन्, तर मानिसको भलाइमा उनीहरू कहिले पनि आफ्नो जीवन समर्पित छैनन् यिनीहरू भन्ने कुरा येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। त्यसैले भेष भन्ने शब्द येशू ख्रीष्टले यहाँ प्रयोग गर्नुहुन्छ। यिनीहरूले चाहिँ वास्तवमा डिसेप्सन अथवा यिनीहरूले छल गर्ने काम गर्छन् मानिसहरूलाई। जस्तोसुकै मानिसको स्वास्थ्यको, सम्पत्तिको, सुरक्षाको प्रतिज्ञा गरेर यिनीहरू आए तापनि, भेडा जस्तो सोझो रूप यिनीहरूले लिए तापनि यथार्थमा यिनीहरू वास्तवमा धूर्तहरू हुन्, यिनीहरू चाहिँ बाँसाहरू हुन्। त्यस कारणले गर्दा यस्ताहरूदेखि तिमीहरू होसियार भन्ने कुरा येशू ख्रीष्टले यहाँनिर उल्लेख गर्नुभएको हामी पाउँदछौँ। त्यसैले पहिलो कुरा चाहिँ the danger, झुठा अगमवक्तादेखि होसियार हुनु। दोस्रो कुरा चाहिँ the deception, यिनीहरूले चाहिँ मानिसहरूलाई छल गर्ने, मानिस भेष धारण गरेर मानिसहरूलाई फसाउने काम गर्दछन्। हेर्दाखेरि एकदमै सोझो व्यवहार गर्छन्, तर यथार्थमा यिनीहरू धूर्त बाँसाहरू हुन्, किनभने कुनै न कुनै तवरले मानिसहरूलाई यिनीहरूले सोस्छन्, मानिसहरूको हानि गर्छन् र मानिसहरूलाई लुट्ने काम गर्छन्। त्यस कारणले गर्दा यस्ताहरूदेखि तिमीहरू होसियार रहो भन्ने कुरा येशू ख्रीष्टले गर्नुभएको यहाँ पाउँदछौँ। र तेस्रो कुरा चाहिँ the detection, कसरी थाहा गर्ने त हामीले यिनीहरू सही अगमवक्ताहरू कि झुठा अगमवक्ताहरू, सही धर्मगुरुहरू हुन् कि गलत धर्मगुरुहरू हुन्, वास्तवमा यिनीहरूले सही कुरा सिकाउँदैछ कि गलत सिकाउँदैछ, कसरी थाहा गर्ने भन्ने प्रश्नको सवालमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ 16 पददेखि, तिनीहरूका फलबाट तिनीहरूलाई तिमीहरूले चिन्नेछौ रे। तिनीहरूको फलबाट चिन्नेछौ। मुखले त उनीहरूले धेरै कुरा राम्रो गर्ला, धेरै आश्वासनहरू देला, सम्पत्तिको, सुसम्पन्नको अथवा सुस्वास्थ्यको अथवा सुरक्षाको उनीहरूले प्रतिज्ञा गर्ला, तर वास्तविक के हो भन्ने कुरा उनीहरूको फलबाट हामी थाहा गर्दछौँ। अनि फलको बारेमा लामो चर्चा गरेको हामी यहाँ पाउँदछौँ, किनकि मानिसहरूले मुखले भनेको कुरा बढी सुन्छन्, तर उनीहरूको जीवनशैली, उनीहरूको जीवन कस्तो छ भन्ने कुरा प्रायः हेर्दैन। त्यस कारणले गर्दा मुखले भन्ने कुरा भन्दा पनि उनीहरूको जीवनशैली कस्तो छ त्यसलाई याद गर्नु। त्यसको लागि येशू ख्रीष्टले यहाँ फलको बारेमा लामो चर्चा गर्नुभएको हामी यहाँ पाउँदछौँ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। The detection. के काँडाका बोटहरूबाट अङ्गुर अथवा सिउँदीहरूबाट नेभारा बटुलिन्छ र? भनेको मतलब यदि असल व्यक्ति हो भने त्यसको परिणाम पनि असलै हुन्छ, उसको जीवनशैली पनि असलै हुन्छन्। तर खराब हो भनेदेखिलाई काँडाबाट अङ्गुर अथवा सिउँदीहरूबाट नेभारा बटुलिन्छ र? 17 पदमा त्यसै गरी हरेक असल रुखले बढिया फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेका रुखले असल फल फलाउन सक्दछ। बढिया फल नफलाउने हरेक रुख काटी ढालिन्छ, आगोमा फालिन्छ। यसकारण तिनीहरूका फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। फल, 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 फल भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। फल भन्नाले उनीहरूको जीवनशैली, कस्तो प्रकारको जीवनशैली छ, उनीहरूलाई पछ्याउनेहरूको जीवनशैली कस्तो छ। त्यस कारणले गर्दा यहाँनिर हामीले कसरी थाहा गर्छौँ? उनीहरूको फलबाट। बारम्बार दोहोऱ्याएको शब्द चाहिँ फल, फल, फल भन्ने शब्दहरू। तर खराब कुरा के हो, झुट के र कुरा के हो भन्ने थाहा गर्नको लागि सबभन्दा पहिला त सही कुरा के हो भन्ने कुरा हामीलाई थाहा हुनु आवश्यक छ। जबसम्म सही कुरा थाहा गर्दैनौँ, झुट के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन।
त्यसले जब सही कुरा हामीलाई थाहा हुन्छ अनि मलाई त्यसको तुलनामा झुट के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसले परमेश्वरको शिक्षा, परमेश्वरको सिद्धान्तमा जसको अध्ययन, जसको लगाव कमजोर छ, त्यस्ता व्यक्तिहरू सहजै रूपमा यस्ता झुटा अगमवक्ताहरूमा फस्छन्, झुटा शिक्षाहरूमा फस्ने गर्दछन्। त्यस कारणले गर्दा उनीहरूको फलबाट तिमीहरूले थाहा गर, डिटेक्सन कसरी पत्ता लगाउने उनीहरूको फलबाट। त्यसको लागि सबभन्दा पहिला त हामीले सही कुरा के हो भन्ने कुरा हामीले थाहा गर्न आवश्यक छ। सही शिक्षा, सही सिद्धान्त के हो हामीले अध्ययन गर्नुपर्छ, थाहा गर्नुपर्छ। मेरो एउटा साथी छ बैङ्कमा काम गर्ने, र उसले भन्ने गर्थ्यो कि हामीले हाम्रो स्टाफहरूलाई सक्कली नोटको बारेमा यति धेरै तालिम दिन्छौँ कि नक्कली नोट उनीहरूको हातमा पर्ने बित्तिकै उनीहरूले थाहा गरिहाल्छ कि यो वास्तवमा नक्कली के हो। कहिलेकाहीँ म सोध्ने गर्छु, धेरै प्रकारले मानिसहरूले नक्कली नोट अहिले बजारमा ल्याउने कोसिस गर्छन्, किनकि रातारात पैसा कमाउनुको लागि हर ठाउँले मानिसहरू नक्कलीहरू बनाउँछन् र नक्कली नोट बनाउँछन्। तर कति थरीका नक्कली नोटहरू हुन्छन् र कुन नोट नक्कली भनेर कसरी थाहा गर्ने भन्दाखेरि उसले भन्छ कति थरीका कतिवटा नक्कली नोट छ भन्ने कुरा भन्दा पनि सबभन्दा पहिला त सक्कलीको बारेमा यदि राम्रोसँग उनीहरूले तालिम पाएको छ भनेदेखिलाई नक्कली उनीहरूले सहज रूपमा थाहा गर्छन्। त्यसैले जब नक्कली नोट हातमा पर्छ उनीहरूले थाहा पाउँछ यो नोट चाहिँ वास्तवमा नक्कली हो भन्ने बारेमा। झुटा शिक्षालाई हामीले पत्ता लगाउनुको लागि पनि यो उदाहरण अति नै महत्त्वपूर्ण छ, किनभने तपाईँले जबसम्म सही शिक्षा के हो भन्ने बारेमा अध्ययन गर्नुभएको छैन, सिक्नु भएको छैन भने संसारमा मानिसहरूले धर्मको नाममा, सत्यताको नाममा जे कुरा सिकाइन्छ त्यो सत्य हो, त्यो साँचो हो भन्ने कुरा तपाईँलाई छुट्याउन गाह्रो हुन्छ। त्यसले सबभन्दा पहिला त सही के हो, त्यो सही शिक्षा, सही सिद्धान्त हामीलाई थाहा हुन आवश्यक छ। त्यसपछि झुठा शिक्षकहरूको फल भन्नाले दुईटा कुरालाई सङ्केत गर्छ, उनीहरूको शिक्षा र उनीहरूको जीवनशैली। यी झुठा शिक्षकहरूले जहिले पनि परमेश्वरको वचनको एउटा खण्डलाई बढी जोड दिन्छ, अर्को सत्यतालाई यिनीहरूले लुकाउने काम गर्छन्। उनीहरूको अर्थ लगाई सन्तुलित हुँदैन। एउटा कुरालाई विशेष गरिकन एउटा नयाँ एउटा शिक्षा, नयाँ सिद्धान्तको रूपमा आविष्कार गरेको जस्तो गरी उनीहरूले प्रस्तुत गर्दछ, तर बाइबलको सबै शिक्षालाई उनीहरूले सन्तुलित रूपमा प्रस्तुत गर्दैन। नयाँ अर्थ लगाउने तरिका उनीहरूले लिएर आउँदछ अनि मानिसहरूलाई भान हुन्छ, ओहो यस्तो कुरा त हामीलाई कहिले पनि सिकाएको थिएन, हामी गलतमा रहेछ, हामी भ्रममा रहेछ भन्ने कुरा मानिसहरू भ्रममा पर्छन्। एउटा प्रश्न हामीले जहिले पनि गर्नुपर्छ, यद्यपि यिनीहरूले घमण्ड त गर्छन् कि हाम्रो शिक्षा मात्र ठिक हो, हामीलाई पछ्याउनेहरू मात्र स्वर्ग जान्छन् र स्वर्गमा केवल यदि थोरै मानिसहरू मात्र हुन्छन्, त्यसमध्येमा त्यो पर्ने मानिस चाहिँ हामीहरू मात्र हौँ भनेर यिनीहरूले भने तापनि एउटा प्रश्न चाहिँ हामीले बारम्बार गर्नु यो आवश्यक छ कि तपाईँको विचारमा 2000 वर्षसम्म जति पनि मानिसहरू परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गरे, जुन प्रकारले उनीहरूले बाइबललाई बुझे, यिनीहरू सबै गलत थिए, यिनीहरू सबै नरकमा जान्छ, यिनीहरूको अर्थ लगाई गलत थियो। तर जुन कुरा अहिले जुन एउटा कुनै एउटा देशको कुनै एउटा व्यक्तिले भनेको कुरा मात्र ठिक हो, उनीहरूलाई पछ्याउने मात्र वास्तवमा स्वर्ग जान्छ भन्ने कुरामा के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? दुर्भाग्यको कुरा, आज हाम्रो समाजमा, संसारमा यी व्यक्तिहरू पनि छन् जसले विश्वास गर्छन् र आज यस्ता झुठा शिक्षाको फन्दामा, झुठा अगमवक्ताहरूको फन्दामा मानिसहरू फसिरहेका हुन्छन्। त्यसैले येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, उनीहरूलाई पत्ता लगाउन लागि उनीहरूको फल हेर। फल भन्नाले सबभन्दा पहिला त उनीहरूको शिक्षालाई राम्रोसँग अध्ययन गर्नु, त्यति मात्र होइन उनीहरूको जीवनलाई हेर्नु। उनीहरूको जीवनमा कुनै न कुनै तौरले उनीहरूको जीवनशैलीमा, उनीहरूको नैतिकतामा सम्झौता गरिरहेको हुन्छ, सुखविलासिताको पछि लागेको हुन्छ, सम्पन्नताको पछि लागेको हुन्छ र शक्तिको होरबाजीमा यी व्यक्तिहरू लागि परेको हुन्छ। सुखविलासिताको जीवन हुन्छ उनीहरूको प्राय। तपाईँले राम्रोसँग निहालेर हेऱ्यो भनेदेखिलाई यस्ता शिक्षालाई सुरुवात गर्ने व्यक्तिहरू बाहिर हेर्दा एकदमै साधारण देखिन्छ, त्यसको यसो अगुवालाई तपाईँलाई हेर्नुहोस्, यिनीहरूको जीवन यति सुखविलासिताको जीवन यिनीहरूले जिउँछन्। तर त्यो मात्र होइन, सुखविलासिताको जीवन जिउनु नै खराब होइन, तर उनीहरूको जीवनको महत्त्वपूर्ण उद्देश्य त्यही भएको हुन्छ। त्यस कारणले गर्दा सुरुमा तपाईँलाई सहायता गर्ने आश्वासन दिए तापनि हर तौरले तपाईँबाट सोच्ने यिनीहरूमा विभिन्न प्रकारको उपाय हुन्छन्, किनभने यिनीहरूको जीवनशैली सुखविलासिताको हुन्छ, यिनीहरूको जीवनशैली अनैतिकताको हुन्छ। आफ्नो नैतिकतामा कुनै न कुनै तौरले यिनीहरूले सम्झौता गरिरहेका हुन्छन्। धेरै उदाहरण छ मसँग, तपाईँलाई म भन्न सक्छु। र त्यति मात्र होइन, यिनीहरू शक्तिको होरबाजीमा लागि परेको हुन्छ। उनीहरू नै परमेश्वर जस्तो समान छन्, उनीहरू नै परमेश्वरको दायाँ हातमा बस्नेहरू हो, उनीहरू मात्रै स्वर्गमा जानेहरू हो भन्ने प्रकारको यो प्रकारको शक्तिको होरबाजीमा उनीहरू लागि परेका हुन्छन्। त्यसैले येशू ख्रीष्टले यहाँ बारम्बार एउटा शब्द प्रयोग गर्नुहुन्छ, फल, फल, फल। मुखले जे भन्यो पत्याउने काम नगर्नु, सबभन्दा पहिला त के ठिक छ थाहा गर्नु, अनि मात्र व्यक्ति के हो भन्ने कुरा तिमीहरू थाहा गर्छौ। ठिक छ भन्ने कुरामा हाम्रो अध्ययन छैन, लगनशीलता छैन, हाम्रो परिश्रम छैन, तर व्यक्ति कुरा कसरी थाहा गर्ने? त्यस कारणले गर्दा तालिमको लागि सबभन्दा पहिला हामीले ठिक के हो भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। त्यसपछि उनीहरूको जीवनमा हामीले दुईवटा कुरा हेर्नुपर्छ, उनीहरूको शिक्षा र नयाँ शिक्षा, योभन्दा अगाडि हाम्रा अग्रजले सिकाएको सबै शिक्षाहरू गलत, 2000 वर्षसम्म मानिसले गरेको विश्वास सबै गलत, यिनीहरू सबै नरकमा जान्छ र अहिले आएर एकजना व्यक्तिले सही प्रकारले उल्टा गरेको छ र त्यो व्यक्तिको उल्टा गराइ मात्र ठिक र त्यो व्यक्तिलाई पछ्याउने मात्र स्वर्ग जान्छ भन्ने यो प्रकारको शिक्षा लिएर आउँछ भनेदेखिलाई येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ यसबारेमा होसियार हुनु। यिनीहरू भेष धारण गर्ने वास्तवमा ब्वाँसाहरू हुन्, भेडाको रूप लिएर आएको छ। र त्यति मात्र होइन, यिनीहरूको फलबाट तिमीहरूले थाहा गर्नेछौ। यिनीहरूको जीवनशैलीलाई राम्रोसँग हेर्ने गर्नु, केवल उनीहरूको मुखको भनाइलाई मात्र विश्वास नगर्नु, उनीहरूको जीवनशैलीलाई पनि हेर्नु, किनभने अन्तगत त उनीहरूको गन्तव्य विनाश हो। द डेस्टिनीको बारेमा येशू ख्रीष्टले यहाँ चर्चा गर्नुभएको हामी यहाँ पाउन्छौँ। 19 पदमा बढिया फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। भविष्यको यहाँनिर बारेमा उल्लेख गरेको छ, न्यायको बारेमा उल्लेख गरेको छ। भविष्यमा आउने परमेश्वरको न्यायमा यी मानिसहरू त्यो आगोमा फालिन्छ भन्नाले, यो आगो र ढालिन्छ भन्नाले यिनीहरूलाई एक दिन त्यो न्यायको फन्दामा यिनीहरू फस्नेछन् र यिनीहरूको अन्त चाहिँ वास्तवमा विनाशकारी हुनेछन्। अनि यो विनाशकारिता केवल संसारमा क्षणिक मात्र होइन, यो अनन्तसम्म त्यो विनाशकारितामा उनीहरू त्यहाँ झेल्नेछ, त्यहाँनिर फस्नेछ र त्यो प्रकारको दण्डको भागीदार यिनीहरू बन्नेछ भन्ने कुरालाई विचार गरेर तिमीहरू होसियार हौ। संसारमा मानिसको लागि सबभन्दा खतरनाक कुरा चाहिँ वास्तवमा यो हो, येशू ख्रीष्ट यहाँ भन्नुहुन्छ। किनकि संसारको आणविक हतियार, संसारका विभिन्न प्रकारका रोग बिमार, प्राकृतिक प्रकोपले यो जीवनलाई मात्र असर पार्दछ, तर झुटा शिक्षकले तपाईँको अनन्तको गन्तव्यलाई असर पार्छ। यस्तो शिक्षादेखि होसियार हुनु। यस्तो शिक्षामा यिनीहरूले भेष धारण गरेर आउँछ, यिनीहरूको फललाई राम्रोसँग निहालेर हेर्नु र यसको गन्तव्य के हो भन्ने कुरामा तिमीहरूले कहिले पनि नबिर्सिनु। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दा डाँडाको उपदेशको अन्तमा आएर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुभएको यो शिक्षामा चाहिँ अन्तमा आएर यो शिक्षा उहाँलाई किन दिनुहुन्छ? किनभने धेरै झुटा अगमवक्ताहरू आउनेछ। अगम विशेष गरिकन अन्तको समयमा येशू ख्रीष्ट भन्नुहुन्छ मत्ती 24 अन्तको समयमा धेरै झुटा अगमवक्ताहरू, परमेश्वरको पक्षमा बोल्नेहरू, परमेश्वरको सत्यता भनेर आउनेहरू, विभिन्न प्रकारको सुस्वास्थ्य सम्पत्तिको आश्वासन दिएर आउनेहरू धेरै हुन्छन्। तर यस्ताहरूदेखि तिमीहरू होसियार हो। सबभन्दा हाम्रो लागि खतरनाक कुरा चाहिँ यो हो, किनकि यसले हाम्रो अनन्तको गन्तव्यलाई असर पार्दछ। त्यति मात्र होइन, यिनीहरूले भेष धारण गरेर आउँछन्। हेर्दाखेरि भेडा जस्ता सबभन्दा सोझो जनावर जस्तो देखिन्छ, तर वास्तवमा यिनीहरू लुटाहा ब्वाँसाहरू हुन्। र त्यति मात्र होइन, यिनीहरूको फलले तिमीहरूले चिन्नेछौ। यिनीहरूको फललाई हेर्नु, यिनीहरूको फलमा दुईवटा कुरा याद गर्नु, यिनीहरूको शिक्षा र यिनीहरूको जीवनशैली। यिनीहरूको जीवनशैली कुनै कुनै तौरले यिनीहरूले आफ्नो नैतिकतामा यिनीहरूले सम्झौता गरिरहेको हुन्छ। भिन्नै खालको जीवन यिनीहरूको जियाइ हुन्छ भित्र, बाहिर जुनसुकै उनीहरूले बहाना गरे तापनि उनीहरूको जीवन भिन्नै प्रकारको हुन्छ। र उनीहरूको शिक्षामा पनि आफै मात्र ठिक र आफूले भनेको मात्र ठिक र सबै बेठिक र उनीहरूलाई पछ्याउने मात्र स्वर्ग जाने, उनीहरूको भनाइ मात्र वास्तवमा सही बाइबलको उल्टा गराई भन्ने प्रकारको यो शिक्षाहरू उनीहरूले लिएर आउँदछन्। यस्तो शिक्षामा तिमीहरू होसियार हौ, किनभने यो शिक्षाले अन्तगत मानिसलाई नरकमा पुर्याउँदछ। मत्ती 10:28 येशू ख्रीष्ट यहाँ यस्तो भन्नुहुन्छ, आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग बरु डराऊ। शरीर मार्ने तर आत्मालाई चाहिँ घात गर्न नसक्नेहरूदेखि तिमीहरू नडराऊ। झुटा शिक्षाले केवल तपाईँको शरीरलाई मात्र असर पार्दैन, तपाईँको अनन्तको गन्तव्यलाई पनि यसले असर पार्ने भएकोले गर्दाखेरि यसलाई हल्का प्रकारले नलिनुहोस्, यसलाई सहज प्रकारले नलिनुहोस्। यो शिक्षाप्रति होसियार हुनुहोस्, किनभने जीवनको सबभन्दा खतरा चाहिँ वास्तवमा हाम्रो जीवनमा यी झुटा शिक्षकहरू हुन्, जो परमेश्वरको नाउँमा परमेश्वरको नारा लिएर आउँछन्, तर अन्तगत यसले हामीलाई हानि गर्दछन्। यस्ता शिक्षादेखि होसियार हौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। धन्यवाद।
तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन र अनन्त छ। आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि